दलाल भ्रष्टाचारीकी नायिका प्रधानमन्त्री सुशीला कार्कीलाई अब घिसारेर बाहिर निकाल्नु पर्ने अवस्था आयो है। अब जेनजीहरू जाग्नै पर्ने अवस्था आएको छ। यसले 2 करोड 67 लाख रुपियाँ अहिलेको जेठो छोरो भनिने तिब्बतियन एनजीओ को दलाल यो सुधन गुरुङलाई बुझाएकी रहेछ र आफू प्रधानमन्त्री बनेकी रहेछ। ल हेर्नुहोस् त, आफ्नो पक्षमा बोल्न लगाएर 2 करोड 67 लाख बुझाएर आफू यसरी प्रधानमन्त्री बनेकी यो दलाल भ्रष्टाचारीकी नायिका चाहिँ कुन नैतिकताको आधारले प्रधानमन्त्रीको कुर्सीमा बसिरहेकी छ? साराका सारा भ्रष्टाचार मन्त्रीहरू खेडेकी छ, साराका सारा दलालहरूलाई खेडेकी छ। अब यसले चाहिँ हिजो 2 करोड 67 लाख उता बुझाइ, अहिले एक मन्त्रीबाट 5 करोड 10 करोड उठाएकी होले। अब ती मन्त्री बन्यो भने के देश विकास गर्छन् त? गर्दैनन्। अब तिनीहरू पनि आफूले खर्च गरेको पैसा असुल्ने हुन्। अब यो भ्रष्टाचारीको नायिकालाई चाहिँ अब जेनजीहरूले चाहिँ घिसारेर बाहिर निकाल्नु पर्ने अवस्था आइसकेको छ। यो दलाल, यो महाभ्रष्टाचारी, यो लङ्गडी कुन नैतिकताको आधारले चाहिँ यो प्रधानमन्त्रीको कुर्सीमा बसेकी छ? ल हेर्नुहोस् त, अहिलेसम्म पनि मन्त्रीहरू खेडेको खेडै गरेकी छ। त्यो जेठो छोरो भनिने यो तिब्बतियन दलाल, यो जो सुधन गुरुङ भन्ने छ, यो एनजीओ को दलाल, यसलाई चाहिँ 2 करोड 67 लाख रुपियाँ दिएर आफ्नो पक्षमा बोल्न लगाएर अब काङ्ग्रेस, एमाले, माओवादी तीन दलसँग मिलेर आफू राष्ट्रपति बन्ने दाउमा रहेछ।
म प्रुफ दिन तयार छु, आउनुहोस्, कहाँ आउनु पर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु, यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ, हामीलाई थाहा छैन। जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन?
ल।